नमस्ते नमस्ते। आज फेरि हामी आज हाम्रो इस्टर डे, यहाँको भगवानलाई पुज्ने है, विशेष गरी भगवानको पूजापाठ गर्ने दिन यहाँको। त्यही भएर आज सम्पूर्ण रोमानिया भरि होलिडे छ, पब्लिक होलिडे, सार्वजनिक बिदा हो र पब्लिक होलिडे भएकोले आज हामी यसो आरगेस पितेस्ती यहाँ सेन्ट्रुको यो पार्कतिर घुम्न आइरहेका छौँ र केटाहरूसँग रमाइलो भइरहेछ।
इन्जोय गर्न मात्र आउने। नेपाली दाजुभाइ दिदीबहिनीहरू सबजना छन्।
रङ्गीचङ्गी एकदम पार्क पनि कति रमाइलो बनाएको, धेरै रमाइलो छ।
ब्रदरहरू
नयाँ नयाँ भाइहरू पनि छन्, कोही कुन ठाउँबाट कोही कुन ठाउँबाट नयाँ नयाँ साथीभाइहरू आएका छन्। र हाम्रो यहाँ के अरे भाइ नाम?
नवीन कुमार थारू,
नवीन भाइ पनि छ। नवीन भाइ चाहिँ हाम्रो भैरवा भनेपछि के अरे भैरवा कुन कुन जिल्ला? रूपन्देही, रूपन्देही जिल्ला हाम्रो भाइ पनि छ।
रूपन्देही जिल्ला, लुम्बिनी साइड।
साथै हाम्रो यहाँ साथीहरू, दाजुहरू, भाइहरू सबै मिलेर यहाँ चिल छ हो, चिल पारामा छ केटाहरू।
दाजुभाइहरू सबै छ। बेरेक कहाँ छ बेरेको दोकान?
बेरेको दोकान आज बन्द हुन्छ कि, आज पब्लिक होलिडे सब बन्द छ आज। सब आफ्नो घरबाट हिँडेर पार्कतिर यसो रमाइलो गरिरहेछ।
तान हो आफ्नो जत्रो राखेको छ।
पार्कमा हरियाली छाएको छ सबै साइडतिर, एकदम रमाइलो छ। साइक्लिङहरू पनि टनाटन तरिकाले भइरहेछ एकदम।
बिस्तारै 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 जानुहोस्, बिस्तारै
थुप्रै नेपाली दाजुभाइहरू पनि यहाँ भेटिनुहुन्छ, रमाइलो छ एकदम।
दाजु बिस्तारै जानुहोस्। हाँस्दा रहेछ चस्मा लाउने कि।
यहाँको यहाँ देख्न सक्नुहुन्छ साथीहरू, अलिकति रमाइलो छ। भाइको अलिकति यसो परिचय दिउँ न भाइ।
मेरो घर सिन्धुपाल्चोक बाह्रविसे।
अनि कहिले आउनु भएको रोमानिया?
म भयो लगभग 8-9 महिना भयो।
ए, अनि कस्तो छ रोमानियाको बसाइ?
एकदम बसाइ ठिकठाकै छ। अब कमाइ समाइ चाहिँ अलिकति छैन, त्यसमै एकदम दुःख लाग्दो कुरा चाहिँ त्यसमा छ है। हामीलाई
अलिकति के बुझ्नुपर्ने रहेछ भन्ने के अलि सन्देश?
बुझ्नुपर्ने कुरा चाहिँ अब नेपालबाट आउँदाखेरि अब सप्लाई कम्पनी भन्दा नि डाइरेक्टली गर्दाखेरि आउँदाखेरि राम्रो गरेर चाहिँ अब बुझेर आउँदा चाहिँ राम्रो हुन्छ भनेको तरिका एउटा।
ए ल, धन्यवाद है भाइ।
ल त
होइन, यहाँ देख्न सक्नुहुन्छ एकदम फुलहरू रङ्गीचङ्गी, खेल्न सकिन्छ फेरि हो
अर्काको ससनी छुन्नै छुन्न मिलमिङ
यस्तो छ होइन। यस्तो जगिङ सकिङ गर्नलाई होइन, हाम्रो नेपालतिर भए यस्तो प्राइभेटलाई दिएर पैसा असुल्ने धन्दा हुन्छ। यतातिर सरकारले फ्री, एकदम फ्री हो कि फ्री मर्निङ वाक जगिङ गर्नेहरूलाई एकदम फ्री छ, मजाले गर्न सक्नुहुन्छ सबै साथीहरूले। एकदम एक्सर्साइजको लागि पनि एकदम रमाइलो छ। यतातिर लङ टेनिसहरू खेलिरहेछ भने उतातिर फुटसलहरू पनि खेल्छ। ऊ हाम्रो एकजना भाइ मजाले खेल्दैछ। साथीहरू, यदि तपाईँ पनि आर्गेस क्षेत्र वा सेन्ट्रल क्षेत्रमा हुनुहुन्छ भने एकचोटि यसो भेटौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जुन ठाउँमा हुनुहुन्छ सबैले। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सबैले च्यानललाई अहिले सब्सक्राइब पनि गर्न नछुटाउँ। फेसबुकमा हुनुहुन्छ भने फलो गर्नुहोला सबै साथीहरू है। यस्तो यहाँ यसरी फुलहरू पनि कति म्याचिङ गरेर है, दामी मौसमअनुसार है, मौसमअनुसार सिजनअनुसार फरक फरक किसिमका फुलहरू रोपिने गर्दछ। एकदम रमाइलो ठाउँ छ, रङ्गीचङ्गी मान्छेहरूको यति भिड छ आज, धेरै भिड छ आज यो पार्कतिर। धेरै ठुलो पार्क छ, अहिले त हामी भर्खर सुरुवातमा छौँ। धेरै ठुलो पार्क भएकोले अलिकति यहाँ अब थुप्रै भिड छ, रमाइलो छ एकदम सुन्दर शान्त पार्क, एकदम सुन्दर। यसरी हो कि पार्क बनाउने भनेको। हेर्नु त कति रमाइलो छ, जताततै शीतल सुन्दर छहारी है, फुलै फुल, अनि मान्छेहरूको लर्को यति मान्छेहरू यति छ, धेरै घुम्न आउँछ यो ठाउँमा। बाहिरबाट पनि आउँछ, विदेशीहरू पनि हुन्छ, थुप्रै विदेशीहरू पनि यहाँ घुम्न आउँछन् है। रमाइलो छ यो पार्क। साथी, यदि तपाईँहरू पनि नजिक नजिक हुनुहुन्छ या घुम्न चाहनुहुन्छ, छुट्टीको समयमा भ्याकेसनको सदुपयोग गर्न चाहनुहुन्छ भने अलिकति यहाँ आउन सकिन्छ है। यहाँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि छन्। हो, एकछिन परिचय दिउँ न। होइन, उहाँले दिनु न, ए लजाउनुहुन्छ उहाँ।
अनि त्यो
ल, यो थुप्रै छ, धेरै छन्।
अलिकति लजाउनु भयो, केही छैन, thank you. यहाँ यसरी यस्तो रमाइलो छ। ल हेरौँ त है, सुन्दर छ कि छैन, तपाईँको प्रतिक्रिया के छ है? सबै साथीले प्रतिक्रिया पनि दिनु होला। यहाँ पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ है। यहाँ ओ साइक्लिङ गर्दैछ एकदम ब्रदरले। धेरै ठुलो पार्क छ है, बहुत बडा पार्क। यहाँ यसरी मान्छेहरू झुमिरहेछन्। यस्तो छ पार्कको अवस्था। रङ्गीचङ्गी फुलहरू एकदम दामी। यहाँ यो फुलहरूलाई यसरी विभिन्न प्रजातिमा फुलहरू छन् है, विभिन्न रङ्गी बिरङ्गी प्रजातिहरूका फुलहरू यसरी राखिएको छ। एकदम भिन्न भिन्न प्रजाति छ। ए पुरा रङ्गी चङ्गी रमाइलो, आहा देख्दाखेरि नै सुन्दर शान्त रमाइलो। मान्छेहरू कति हो कति हो, यस्तो पो पार्क त। ल साथीहरू, यदि तपाईँ यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने like, comment, follow, share, subscribe गर्न नछुटाउनु होला। सबै साथीहरूलाई विनम्र अनुरोध गर्न चाहे, यदि तपाईँ रोमानियामा हुनुहुन्छ भने खास गरी आर्गेस क्षेत्र वा बुखारेस्ट क्षेत्र नजिक हुनुहुन्छ भने यसो घुम्नु होला साथीहरू। रमाइलो ठाउँ छ एकदम, पार्क पनि विराट ठुलो छ, रमाइलो छ। Thank you so much. आजको यो भिडियो खास गरी होलिडे विशेष हो, त्यही भएर मैले यसमा धेरै कुराकानी राख्न चाहेन। खास गरी यो पिटेसी सेन्टर आसपास बस्ने जो पनि यो भिडियो हेर्ने साथी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबैले एकचोटि भिजिट गर्नु होला। Thank you so much, thank you. अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नछुटाउनु है सबै साथीहरूले। ल ओके, बाई।